कति साह्रै माया लाउने, कति साह्रै सम्झना आउने, कति साह्रै माया लाउने, ए मेरो नक्कले मायाको, ए मेरो नक्कले मायाको।
अब बिहे गर्ने भाउजूलाई खेलाउने।
त्यही भनेको, तर कहिले पो ल्याउने भन्ने कुरो हो। म्याक्सिमम चाहिँ कहिले छ प्लान?
अब छिटै हुन्छ होला सायद, छिटै हुन्छ होला, तर मोडलमा चाहिँ हुँदैन होला।
नल्याउनु, हामी कहाँ जानु?
मोडलमा चाहिँ हाम्रो अन्जलीजी हुँदै हुनुहुन्छ नि फेरि। Happy birthday.
धन्यवाद।
राम्री हुनुहुन्छ, अझै राम्री हुनु होला, अझै यस्तै यङ हुँदै जानु होला अझै होइन।
उफ,
पहिला फर्स्टमा देखा भन्दा पनि अझै धेरै यङ यङ हुँदै गइरहनु भएको छ कि उहाँ होइन, त्यो भएको कारणले
उमेर घटाउनु होला नबढाउनु होला, बुढी भए चाहिँ नभन्नु होला।
नभन्नु होला।
अन्जलीजीले गाली खानुहुन्छ तपाईँको?
धन्यवाद। खाइहाल्छु नि ल।
बेला बेलामा यसो।
बिहार भएपछि बेला बेला खाइन्छ होइन?
बेला बेला खाइन्छ।
त जन्मदिन आउँदाखेरि चाहिँ दुःख पनि लाग्छ, म बुढी हुँदै गएँ कि जस्तो पनि हुन्छ मलाई चाहिँ।
अभियसली एक वर्ष बुढी त भएकै हो गएको वर्षबाट होइन?
छैन, 24 पुरा भएर अब 25मा हिँड्दैछु।
नक्कले नक्कले मेरो नक्कले मायाको।
त्यो भन्ने मात्रै हो, झुट बोल्नु हुँदैन भनेर सबैले झुट बोल्नुहुन्छ, तर म पनि झुट बोल्छु होला।
भन्नुहुन्छ कि भन्नुहुन्न? झुट बोल्नुहुन्छ।
ड्याडी चाहिँ अलि म जस्तै बोल्नुहुन्छ, अब मम्मीहरू जस्तो बोल्न आउँदैन नि त ड्याडीलाई। अँ यहाँलाई हेस् ल ल भन्ने टाइपको बोल्नुहुन्छ होइन। मम्मी चाहिँ कान्छु खुसी भए, गलत सही बाटो चिनेर हिँड्ने भन्नुहुन्छ।
25मा टेक्दै गर्दा 25 घन्टामा 25 लाख पुगोस्। यो भनेपछि thank you so much.
धन्यवाद। कति केक खाने, अरू केही सेवा
पुग्यो हजुर,
दुद्र भाग,
गरौँ।
पुग्यो हजुर।
दुद्र हजुरको मुखमा दुद्र भाग जाओस् है त।
त्यसो 25 सेकेन्डमा भनेपछि अहिले धेरै खुवाउनुहुन्छ कि?
पुकुली पुकुली मेरी पुकुली मायाको।
Happy birthday
Happy birthday to you.
Happy birthday Happy birthday dear Anjali, happy birthday to you.
Happy birthday to you.
आज चाहिँ उहाँ 16 पुगेर 17मा लाग्नु भएको छ।
Thank you सबैजना, धन्यवाद।
Anjali, happy birthday to you. Happy birthday to you, Anjali.
Happy birthday नक्कली Maya.
Happy birthday to you. Happy birthday, नक्कले माया हो।
happy birthday. ल केक खुवाइदिनु पऱ्यो नि त होइन।
6:30 बजी नखानुहोस् कि।
किन फास्टिङ हो?
अब क्यालोरी टाइमिङ छ क्यारे होइन?
तपाईँ पनि त जिम जानुहुन्छ नि?
क्यालोरी टाइमिङ छ तपाईँको?
जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद सबैजनालाई।
र नक्कले माया टिम अब धेरै भनिराख्नु पर्दैन, योभन्दा अगाडि यो टिमले धेरै गीत निकालिसकेको छ र लोकप्रिय पनि भइसकेको छ। र आज अन्जली अधिकारीको जन्मदिनको अवसर पनि परेको छ, भर्खरै मात्र गीत रिलिज भएको छ नक्कले माया। युट्युबमा हेर्नुहोला। म उतापट्टिबाट सम्बोधन गर्न चाहन्छु, शिशिरजी यो भिडियोको डिरेक्टर हुनुहुन्छ र यतापट्टि म्याक्समजी यो भिडियोको हिरो गायक पनि भनौँ अहिले होइन, जोडिसके पछाडि, र गायिका उपस्थित नभए पनि आजको लागि उहाँले नै गाउने हो, त्यस कारणले गायक गायिका दुइटै हो। र नायिका यो भिडियोको मात्र होइन, नेपाली गीत सङ्गीतको क्षेत्रमा एक छत्र खानुभएको भन्दा नि फरक पर्दैन अन्जली अधिकारी। र बुझेसम्म उहाँ 25भन्दा भित्रकै उमेरमा हुनुहुन्छ र आफैले खोल्नुहुन्छ इलेक्सनमा। र यतापट्टि म्याक्सम खाती,
नरेश नरेश
नरेश
नरेश
नरेश खाती, म्याक्सम नरेश उस्तै उस्तै लाग्छ, केही छैन मिक्स भए पनि। धेरै गीतहरू लोकप्रिय छन्, लेखेका पनि गाएका पनि। दाजुभाइको यस्तो कम्बिनेसन मिलेको छ कि दाजुभाइ नभएको भए छुट्टै छुट्टै कता कता पुग्नुहुन्थ्यो होला, दाजुभाइ भएर नै बढी मिलेको। म धेरै बोलिनँ। अन्जलीजीलाई जन्मदिनको धेरै धेरै शुभकामना र शुभकामना शब्द पहिला लिन्छु, यताबाट सुरु गरौँ, उहाँलाई के भन्नुहुन्छ?
धन्यवाद
स्पेसल्ली हाम्रो अन्जलीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिक ठुलो स्वर।
हामी एउटा तिज गीत थियो भैरेले, लान्छ कि भैरेले, त्यसपछि हामी नक्कले मायामा जोडिएका छौँ। मेरो प्यारो बहिनी पनि हुनुहुन्छ, मैले अघि जी भनेर सम्बोधन गरेँ। जस यो गीतमा नक्कले माया कुकुली मायाको फिमेल भर्जन हो, जसमा मेक्सम भाइ र अन्जली बहिनीको अभिनय देख्न सक्छौँ। मेरो शब्द सङ्गीत छ र रचना रिमाल बहिनीले गाउनुभएको छ। यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। यहाँका प्रगतिहरू अझ लम्किँदै जाउन्, अझ चम्किँदै जाउन्। जति सफलता पाउनु भएको छ योभन्दा नि अझ धेरै उचाइ र अझ धेरै सफलता पाउनु होला, यही नै हो।
धन्यवाद धन्यवाद
ओके, नरेशजीको बोलेपछि अब म्याक्समजी के भन्नुहुन्छ?
मेन त फर्स्ट अफ अल यहाँलाई ह्याप्पी बर्थडे।
धन्यवाद।
राम्री हुनुहुन्छ, अझै राम्री हुनु होला, अझै यस्तै यङ हुँदै जानु होला अझै होइन।
उफ,
पहिला फर्स्टमा देखा भन्दा पनि अझै धेरै यङ यङ हुँदै गइरहनु भएको छ कि उहाँ होइन, त्यो भएको कारणले
उमेर घटाउनु होला नबढाउनु होला, बुढी भए चाहिँ नभन्नु होला।
नभन्नु होला। Happy birthday. अनि नक्कले माया आज लगभग 3 वर्षपछि हामी जोडिएका छौँ काममा चाहिँ। अब इन्डस्ट्री एउटै भए पनि काम गर्ने एउटा अवसर मिलिरहेको थिएन बिचमा। 3 वर्ष अगाडि हामीले लान्छ कि भएर एउटा तिज गीत गरिसकेपछि बल्ल जोडिएका छौँ। नक्कले माया मेक्सम नरेश अफिसियल युट्युब च्यानलमा छ, भर्खर मात्रै रिलिज भएको छ। यहाँहरूले हेर्नु होला कस्तो लाग्छ हाम्रो काम, अनि यहाँलाई जन्मदिनको शुभकामना।
धन्यवाद,
शिशिरजी के भन्नुहुन्छ?
फर्स्ट अफ अल अन्जलीजीलाई ह्याप्पी बर्थडे।
धन्यवाद दाइ।
अन्जलीजीसँग पनि म जुटेको लगभग 3-4 प्रोजेक्टमा थिएँ। लास्ट टाइम हामी जुटेको माया प्रेम हो लास्ट प्रोजेक्ट मुभीको काममा। त्यसपछि अहिले हामी यो काममा जुटेका छौँ। धेरै राम्रो काम गर्ने मान्छे हो, एकदमै मेहनती हुनुहुन्छ, एकदम राम्रो है।
बेला बेला गाली खाइरहेको छु सेटमा।
अब गाली खानेको रिजन चाहिँ तपाईँलाई धेरै हामीले माया गरिन्छ
ला बाबा
त्यो भएर
अनि तपाईँको अझै राम्रो देखिन्छ कि भनेर हो।
ला,
तर ह्याप्पी बर्थडे वन्स अगेन।
भनेको अन्जलीजीले गाली खानुहुन्छ तपाईँको?
धन्यवाद। खाइहाल्छु नि ल।
बेला बेलामा यसो
बिहार भएपछि बेला बेला खाइन्छ होइन, डाइरेक्टरले गाली गर्नै पऱ्यो आर्टिस्टलाई।
बेला बेलामा खाइन्छ। हजुर।
अन्जली चाहिँ के भन्नुहुन्छ आज? अब मैले अघि भनेको थिएँ 25 भन्दा भित्रै हुनुहुन्छ, पहिला यो कुरा खोलेर मात्रै अगाडि बढ्न चाहेँ। उमेर पनि खोलिदिनुहोस्, सकेसम्म उमेर नलुकाउने मान्छे पनि हो तपाईँ, किनकि अलिक बढी उमेर भएकाहरूले लुकाउने हो, कम भएकाले किन लुकाउनु भन्ने जस्तो भन्ने।
होइन, म त झन् बढी भयो भने मान्छे को सोच्ने क्षमता बढ्दै जान्छ, झन् त्यो हुन्छ नि लाइक अब त्यो व्यवहारिक हुँदै जान्छ, त्यही भएर मलाई त बढे नै खुसी लाग्छ। तर जन्मदिन आउँदाखेरि चाहिँ दुःख पनि लाग्छ, म बुढी हुँदै गएँ कि जस्तो पनि हुन्छ मलाई चाहिँ।
अभियसली एक वर्ष बुढी त भएकै हो गएको वर्षबाट होइन। कति त आज अनि
म 54 साले हो अब हजुर गेस
हातै भाँच्नु पऱ्यो होइन त्यसो भए।
55 56 57 हो।
अब 25मा हिँड्दैछु।
25 वर्ष लाग्नुभयो।
छैन, 24 पुरा भएर अब 25मा हिँड्दैछु।
ए ओके ओके, भनेपछि 24 वर्ष कम्प्लिट हो तपाईँको। ओके, एक वर्ष बुढी हुनुभएकोमा फेरि पनि तपाईँलाई बधाई त्यसो भए होइन।
धन्यवाद।
यो भन्दै गर्दा अब म गीतमा आउँछु ल। म्युजिक भिडियो धेरै छन् अन्जलीले गरेका, अन्जलीको अनुहार कति हेर्ने भन्ने पनि दर्शकलाई कता कता पऱ्यो कि जतिखेर नै अन्जली अन्जली भइरहेको छ, अन्जलीलाई नै किन लिनुभयो दुईजना दाजुभाइलाई सोध्छु म खास।
सबैभन्दा त अन्जलीको काम एकदमै राम्रो छ, मान्छे पनि त्यत्तिकै राम्री हुनुहुन्छ। त्यसैमाथि फेरि यो गीतलाई सुहाउने पनि होइन, लजालु टाइपको। उहाँलाई विशेष गरेर डान्स त एकदमै राम्रो छ होइन, तर पनि मलाई व्यक्तिगत रूपमा चाहिँ लजावती झार हुन्छ नि, त्यो टाइपको क्यारेक्टर चाहिँ एकदमै सुहाउँछ क्या
वान्स मोर होइन, वान्स मोर त्यो शब्द।
होइन, लजावती झार जस्तो लजावती होइन।
फेरि फेरि कस्तो अरे
होइन,
दामी थियो।
अनि त्यो भएर पनि यो गीतलाई एकदम सुट हुने र धेरै भएको थियो हामी नजोडिएको काममा, धेरै गीतहरू गरिरहेको थियौँ तर पनि त्यो ट्युनिङहरू मिलिरहेको थिएन। अनि त्यो भएर यो गीतमा जसरी नै हामी जोडिनुपर्छ भनेर बहिनीलाई रिक्वेस्ट गरेको, सहर्ष रूपमा स्वीकार दिनुभयो होइन। अनि त्यसपछि हामी नक्कले मायामा यसरी जोडिएर एउटा राम्रो काम गर्ने प्रयास गरेका छौँ। अब दर्शक श्रोताहरूलाई कस्तो लाग्छ?
ओके अन्जलीजी, तपाईँलाई दाजुभाइको काममा धेरै त गर्नुभएको रहेछ होइन, 3 वर्ष अगाडिको भनिसके पछाडि उहाँहरूको कामलाई कसरी लिनुहुन्थ्यो योभन्दा अगाडि? हुन्छ नि एउटा उहाँहरूको स्वर, उहाँहरूको कामलाई यसरी हो क्या सिधा कुरो।
यसरी म बिचमा 3 वर्ष बिचमा हाम्रो कुरै नभएको पनि होइन, कामको कुरा भइरहेको, तर टाइमिङ नै नमिलेको हो कि हाम्रो चाहिँ खासमा। तर दाइहरूले माया गरेर सम्झिराख्नु भएको थियो, अभागी मै हुँ कि मैले टाइम दिन नसकेको हो कि होइन। धेरै राम्रो कामहरू पनि सम्झिनु भएको थियो दाइले, तर बिचमा त्यस्तै भयो। त ठिकै छ, अहिले फेरि एउटा अर्को राम्रो काममा जोडिन रहेछ र म पछि अलिकति मै आफै पछि छुट्या रहेछु। तर अहिले दाइ त मभन्दा धेरै सिनियर हुनुहुन्छ यो इन्डस्ट्रीमा चाहिँ होइन। अब दाइ सिङ्गर, म डान्सर होइन। अब धेरैचोटि हामी त काम गर्दाखेरि अब 3 वर्ष अगाडि तिजको गीत काम गर्दा राम्रो भएको थियो त्यो गीत पनि। त्यही भएर अब राम्रो छ दाइको अहिले पछिल्लो समय त आफै गाउनु भएको छ, आफैको मिठो स्वर, कति सजिलो के हिरो खोज्न पर्दैन होइन,
हिरो मोडल सबै आफै हुनुभएको छ होइन, घरमै छन् होइन, गाउने खोज्नु परेन, लेख्ने गर्नु परेन, सङ्गीतका सबै कुरा एउटै छन्।
सबै के अब दुईटा भोइस निकाल्न मिल्ने भए त लेडिजको पनि निकालेर गाइदिनु हुन्थ्यो होला।
तर एउटा मात्र कमी छ नि यहाँनिर, घरकै मान्छेलाई लेडिज मोडल बनाउनलाई पाइरहेको छैन।
अब बिहे गर्ने भाउजूलाई खेलाउने,
त्यही भनेको, तर कहिले पो ल्याउने भन्ने कुरो हो। म्याक्सिमम चाहिँ कहिले छ प्लान?
अब छिटै हुन्छ होला सायद, छिटै हुन्छ होला, तर मोडलमा चाहिँ हुँदैन होला।
नल्याउनु हामी कहाँ जानु।
मोडलमा चाहिँ हाम्रो अन्जलजी हुँदै हुनुहुन्छ नि फेरि।
ठिक छ। अब अगाडिको पुकुली मायाको फिमेल भर्सनको रूपमा आएको छ होइन, यो गीत कस्तो होला भन्ने हुनसक्छ।
हजुर
हुन त सुनिसकेकालाई लय त्यही भए पनि तर सुन्दाखेरि त मजा आउँछ नै। आज रचनाजी त हुनुहुन्न होइन, त्यस कारणले अब तपाईँकै भोइसबाट हामीले एकचोटि सुन्नु पर्ला जस्तो लाग्यो।
एकदमै हामीले रचनाजीलाई एकदम मिस पनि गरिरहेछौँ। सायद नेपालमै हुनुहुन्न उहाँ, हिजो मात्रै दुबई जानुभएको छ प्रोग्रामको लागि।
ओके,
उहाँको फर्स्ट जर्नी होला सायद विदेशको। उहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र हामीले मिस पनि गरिरहेछौँ। यति बेला चाहिँ मै सुनाउँछु। फर्स्टमा पुपुली मायाहरूले एकदमै धेरै माया गरिदिनु भएको थियो, त्यसैकै फिमेल भर्जन हो यो।
नक्कले माया भनौँ कि पुकुली माया भनौँ, नक्कले माया भनेर गाउँछ है।
नक्कले माया, आज नक्कले माया विशेषमा छौँ।
सबैजना सँगसँगै गाउँ होला, मजा आउँछ।
ओके ओके,
मेरो डक्टरले अलि एक दुई दिन रेस्ट गर भनिरहेको छ भोइसमा चाहिँ।
मेरो पनि एकदमै भइस राम्रो छ फेरि।
लिपसिङ मात्रै दिनुहोस् न त।
कति साह्रै सम्झना आउने, कति साह्रै माया लाउने, कति साह्रै सम्झना आउने, कति साह्रै माया लाउने, ए मेरो नक्कले मायाको, ए मेरो नक्कले मायाको, नक्कले नक्कले मेरो नक्कले मायाको।
Thank you.
Okay, कति साह्रै माया लाउने मेरो नक्कले माया। आज अन्जलीजीको बर्थडे हो, बर्थडेमा धेरै कुराहरू सम्झिन्छ अरे होइन? सुरुमा आमा बुवादेखि लिएर आफूलाई माया गर्ने मान्छेदेखि धेरै कुरालाई सम्झिन्छ अरे। सबैभन्दा सुरुको विस पनि सोध्नु मन लाग्यो आज, कसले विस गर्नुभयो सबभन्दा सुरुमा 12 बजे पछाडिको कुरा?
मेरो अनुप विष्ट भाइले विस गराएको थियो, भाइ नै हो।
भाइ नै पर्नुभयो।
मैले त राखी पनि बाँधेको, टिका पनि लगाएको, मेरो भाइ नै हो।
फोनबाट कि मेसेजबाट कि?
मेसेजबाट अनि भोइस मेसेज पठाएको थियो भाइले।
ओके ओके। आजको दिन चाहिँ कुनै स्पेसल मान्छे, आजको दिन चाहिँ झुट बोल्नु हुँदैन भन्छन् होइन, स्पेसल मान्छे आज अनाउन्स गरिदिनुहोस् न, हुनुहुन्छ कि हुनुहुन्न?
त्यो भन्ने मात्रै हो, झुट बोल्नु हुँदैन भनेर सबैले झुट बोल्नुहुन्छ, तर म पनि झुट बोल्छु होला।
झुट बोल्नुहुन्छ भनेपछि झुटै बोलेर भयो भने भनिदिनुहोस् न त, आज कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, विस गर्नुभयो कि नै, अब भेट्नु छ कि छैन, भेट पाउनुभयो कि नै?
नाइ नाइ नसोध्नु के। तर मैले चाहिँ आज एकदमै मिस गरेको चाहिँ मेरो मम्मी बाबालाई, मम्मी ड्याडीलाई, अनि लाइक फ्यामिली। अनि त्यसपछि चाहिँ अब हाम्रो नक्कली माया टिम होइन, नक्कली माया त जोड्नु परि नै हाल्यो।
पऱ्यो पऱ्यो।
त्यसपछि चाहिँ सबै दर्शक श्रोताहरू र मलाई माया गरेर विस गर्ने मेसेन्जर अनि नम्बर फोनमा विस गर्ने सबैजनालाई।
तपाईँको नक्कले माया बुलेट बाइकमा तपाईँलाई भेट्न आउँदै गर्दा कस्तो लागिरहेको थियो?
कति सजिलो सिन हो एकदमै। उहाँ त झन् लाउरे जस्तो देखिनु भएको थियो होइन, अनि म चाहिँ झन् लाउरेको फ्यान हो नि त, ब्रिटिस लाउरेको फ्यान हो म चाहिँ। सबै अब कोही के को फ्यान, कोही के को फ्यान, म चाहिँ लाउरेको फ्यान हो। त्यही भएर उहाँ चाहिँ लाउरे जस्तो देखिनु भएको थियो।
भनेपछि
अनि पुरा बुलेट बाइकमा टक्क आउँदाखेरि चाहिँ हो वा कस्तो राम्रो भन्नुहुन्छ।
लाउरेको फ्यान भनेपछि भोलि हुनेवाला चाहिँ लाउरे नै होस् भन्ने चाहिँ छ कि क्या हो भित्र?
अब म के भनौँ कि यो भाग्य के लेखा
होइन, जस्तो अलिक बढी हुन्छ नि त तराजुमै राख्दाखेरि पनि, त्यो भइदिए अझ राम्रो भन्ने।
नै लाउरे नै हुनुपर्छ भन्नु पनि छैन, मलाई माया गर्ने भेट्यो हुन्छ।
ओके, अब आजको लागि त तपाईँको लाउरे सबै उहाँ नै भन्नु पऱ्यो नि त। आज त हामी गीतभित्र छौँ, गीतको प्रमोसनमा छौँ।
नक्कली हाम्रो स्टेप कस्तो थियो, नक्कली मायाको।
ओके, तपाईँहरू अब भाइ नै होला उहाँ होइन कि दाइ हो?
हजुर
दाजु बहिनीमा को, दिदी भाइ हो कि दाजु बहिनी हो
म एक वर्ष ठुलो होला होइन तपाईँभन्दा?
पानी पर्न लाग्यो है कस्तो
एक वर्ष ठुलो उहाँभन्दा।
तपाईँ?
हजुर।
ओके, दाजु बहिनी भन्नु। अब यता तपाईँले भन्नै परेन फेरि, यता उहाँको पनि दाइ भनिसकेपछि अलिक दाइ हो क्या माथि उहाँ चाहिँ?
भाइ नै दाइ भएको
होइन,
खासमा दाइ म हो।
यस्तो उहाँ चाहिँ दाई पनि होइन, दाई पनि होइन, दाई हो क्या।
2-4 वर्ष हो, उता 1 वर्ष हो भने 2-4 वर्ष हो, उता चाहिँ हो कि अझै दाइ हो कि के हो?
2-4 वर्ष, 2-4 वर्ष।
होइन,
होइन, उस्तै उस्तै एज हो जस्तो लाग्यो।
बराबर हो।
उहाँभन्दा अलिक वर्ष जेठै हो।
सबैभन्दा कान्छी नै हो उहाँ।
कान्छी नै
सबभन्दा कान्छी नै हो।
ओके, यो एउटा खुसी पनि लाग्छ होइन अन्जलीजी, सबैभन्दा कान्छी भएर सबैको माया पाउँदै गर्दा के लाग्छ?
म घरको पनि कान्छी, यहाँ पनि कान्छी, एकदमै खुसी लाग्छ। अझै सकभर चाहिँ मलाई कान्छी भनेर बोलाइदियो झन् मजा लाग्छ, खुसी लाग्छ।
ओके, अबदेखि कान्छी भन्नुहुन्छ उहाँले होइन?
कान्छी भन्नु पर्ने।
मेरो घरमा सबैजनाले कान्छी भन्नुहुन्छ, त्यही भएर।
अब अघि भन्नुभएको थियो नि बाबा मम्मीलाई बढी मिस गरेँ भनेर, सँगै बनाउनु पाए पनि त हुन्थ्यो नि। आज गाउँतिर हुनुहुन्छ कता हुनुहुन्छ?
मम्मी बाबु त उतै हुनुहुन्छ, कोलपुर नै हुनुहुन्छ।
ओके, जान भेट्न त मन लागेको थियो आज तपाईँलाई पक्कै।
सुरुमा आँखा खुल्ने बित्तिकै बर्थडेको दिन मम्मी ड्याडीलाई देख्न पाएँ, अनि पछि भगवान्लाई पूजा गर्न पाएँ, त्योभन्दा आनन्दको कुरा के हुन्छ र?
कति दिन, महिना अथवा वर्ष भएछ बाबा मम्मीसँग ठ्याक्कै भेट्नु भएको?
होइन, म भर्खर अस्ति तिजमा गएर आएको हो।
तिजपछि भेट भएको छैन फोन संवादमा? अलिअलि आजको दिन चाहिँ के हुन्छ भने विशेष गरी बाबा मम्मीले के गर्नु भएको छ, खाना खानु दायाँ बायाँ भन्दा नि अलिक बढी संवाद हुन्छ अरे कि बर्थडेको दिन चाहिँ।
ड्याडी चाहिँ अलि म जस्तै बोल्नुहुन्छ, अब मम्मीहरू जस्तो बोल्न आउँदैन नि त ड्याडीलाई, अँ यहाँलाई हेस् ल ल भन्ने टाइपको बोल्नुहुन्छ होइन। मम्मी चाहिँ कान्छो खुसी भए, गलत सही बाटो चिनेर हिँड्ने भन्नुहुन्छ।
अब ठुली भयो बिहे गर्नुपर्छ त्यो चाहिँ आउँदैन।
त्यो चाहिँ पहिला पहिला भन्नुहुन्थ्यो, तर आजभोलि चाहिँ अब सबभन्दा ठुलो कुरा तेरो खुसी हो होइन, त रेडी भएपछि भन्न भन्नुहुन्छ अहिले चाहिँ।
ठिक छ। आफूले अब अहिले त तपाईँले छोडिदिनु भयो सबै कुरा, तपाईँमा छोडिदिनु भयो भन्नुहोस् कि अब आफूले आफै आफ्नो
मतलब ए मलाई म त सब तपाईँले छोडिदिनु भयो, मैले मलाई छोडिदियो भन्ने।
लाइफ आफै तरिकाले अगाडि बढाऊ होइन, हामीले के भन्नु भन्ने हुन्छ नि त बुझिसकेपछि यो फिल्डमा लगाइसकेपछि। अब दुईजनाको योभन्दा अगाडिको गीत पनि सुनौँ कि जस्तो लागिरहेछ यो टिमलाई राख्दै गर्दा। अहिलेको गीत त अलरेडी सुने पनि हाल्यौँ होइन, तपाईँको स्वरबाट सुनौँ हामी अब चाहिँ।
दाइकैबाट सुन्दा मजा आउला।
हुन्छ। कुन यति बेला माया मारेर,
ओके, माया मारेर अत्याधिक हिट पनि थियो, त्यही
यति बेला माया मारेर मैले समीक्षाले गाएको गीत सबैले माया गरिदिनु भएको थियो। सर्जकबाट गायकको रूपमा चिनाइदिएको थियो यो गीतले, सबैले गायकको रूपमा चिनिदिनु भएको थियो। यति बेला सो गीत। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो एक्लै परेर। Thank you so much.
कति मिठो गीत हो।
कति करोड पुगेछ अहिले?
1 करोड 85 लाख।
85, झन्डै झन्डै 2 करोडको हाराहारीमा छ भ्युजको कुराकानी गर्ने हो भने।
हजुर हजुर
अब यो नक्कले मायाको पनि एउटा अपेक्षा चाहिँ हुन्छ क्या टिमको, जस्तै अगाडिको पुकुले मायालाई बाहिर खिचे पनि तपाईँहरूको त्यस्तो प्लान थिएन, तर अहिले अलिक बढी प्लान गर्नुभएको छ।
हजुर।
उहाँ छेउमा बस्नुको अर्थ भनेको राम्रो मान्छे राखेर खतरा गराउनुपर्छ। अब यो महिना 50 लाख, अर्को महिना 1 करोड भन्ने मनमा थियो होला होइन?
1 करोड
अहिले त्योभन्दा पनि अहिले हामीले गीत सङ्गीतको यो यति नै जान्छ भन्ने आकलन गर्नै छोडिसकेका छौँ। किन भन्दा अहिले पछिल्लो समय खासै त्यो सोचे जस्तो त्यो रिभ्यू भन्दा पनि कति भ्युज जान्छ भन्दा नि कसरी आफ्नो उत्कृष्ट काम बजार सामु ल्याउने, दर्शक श्रोताहरूको लागि कसरी एउटा बेस्ट काम दिने भन्ने तर्फ मात्रै हामीले सोचिरहेको छौँ। पक्कै पनि अब काम गरिसकेपछि सफलता पाओस्, करोड भ्युज जाओस् भन्ने त जसलाई पनि हुन्छ, तर हामीले त्यति धेरै सोचेको यो करोडै पुगोस् भन्ने भन्दा पनि दर्शक श्रोताहरूको मनमा बस्न सकोस् र हेर्दाखेरि वाउ कति राम्रो भिडियो बनाएछन्, कति राम्रो गीत रहेछ भनेर दर्शक श्रोताहरू त्यसरी ल्याइदिनु भने हाम्रो लागि सबैभन्दा ठुलो कुरो त्यही नै जस्तो लाग्छ मेरो विचार।
ओके अन्जलीजी, तपाईँलाई अलिक पहिला अलिक प्रश्न गराएको थियो होला कि यो जस्तो म्युजिक भिडियो अत्यधिक गर्नुभयो, अब फिल्ममा पनि देख्न पाए हुन्थ्यो भन्ने हुन्छ, तपाईँको रहर पनि तपाईँको छ होला। अहिले त फिल्म आएको छैनन् फेरि यतिखेर, तर आज जन्मदिनको दिन सोध्न मन लागिरहेको छ कि मलाई, फिल्ममा खेल्ने रहर कतिको छ अब चाहिँ?
अब फिल्ममै जानुपर्छ, यसमा भविष्य नै छैन दोहोरीमा भनेर चाहिँ म भन्दिनँ। म्युजिक भिडियोबाटै म आएर दोहोरीबाटै नाम पहिचान बनाएको मान्छे हो। राम्रो मान्छे, राम्रो एक्टर, राम्रो फेस भएको सबै फिल्ममै जानुपर्छ भन्ने पनि छैन। हाम्रो दोहोरीमा पनि अटाउने ठाउँ छ। अहिले पछिल्लो समय हाम्रो फिल्मको पनि धेरैजनाले दोहोरी गर्नुभएको छ। त्यही भएर यता आउने उता जाने भइरहेको छ क्रम चाहिँ, तर खास चाहिँ अहिले फिल्म नै गरौँ भन्ने चाहिँ छैन। पहिला चाहिँ अब यत्रो दर्शक श्रोताहरूले चाहिँ मलाई माया गरेर दोहोरी फिल्ममा एउटा माया गरेर एउटा जुन ठाउँ र पहिचान दिनुभएको छ नि, त्यसैलाई नै मैले कन्टिन्युटी राखेर अझै राम्रो काम गर्न सकेँ भने मलाई फिल्म खेले बराबर नै यही हो क्या।
जस्तो तपाईँको विचारमा फिल्ममा खेल्यो भने एकदमै बढी चर्चित भइन्छ, एउटै फिल्मले हिट बनाउँछ भन्ने एउटा धारणा छ, तपाईँको विचारमा म्युजिक भिडियोले पनि फिल्मकै स्तरमा चर्चित बनाउन सक्छ?
अब यस्तो हुन्छ, मुभी मुभी नै हुन्छ, म्युजिक भिडियो म्युजिक भिडियो नै हुन्छ, आफ्नो आफ्नो स्तर छ है। अब मुभी हिट भयो भने आर्टिस्टलाई पनि राम्रो हुन्छ, त्यही मुभी चल्दैन भने चलिरहेको आर्टिस्टलाई पनि नराम्रो भइदिन्छ क्या। त्यही भएर चाहिँ इक्वल इक्वल
जे होस् म्युजिक भिडियो पनि राम्रो चल्यो भने सबैले चिन्छन् अभियसली होइन?
छ नि।
ओके, अन्तिम अन्तिमतिर कुराकानी गरौँ। यो विशेष गरी आज जन्मदिन सँगसँगै गीत रिलिज गर्नुभएको छ, त्यो दिन पारेको हो तपाईँहरूले, जस्तो हिजो अस्ति दिन गर्न सकिन्थ्यो, भोलि पर्सि?
एकदमै यो चाहिँ हामीले खासमा 15 गते भन्ने सोचिरहेको थियौँ। जब हामी सुटिङमा गयौँ, गइसकेपछि मेरो 14 गते बर्थडे हो नि भन्ने थाहा हाम्रो अन्जली बहिनीले भनिसकेपछि ए बर्थडे भने त्यसै दिन झन् होइन एउटा उनको लागि नि उपहार स्वरूप त्यसै दिन एउटा स्पेसल पनि हुने भयो र दर्शक श्रोताहरूको माझमा पनि ओहो भन्ने किसिमले र सबैको प्यारी भावनाले होइन उनकै प्यारो दिनमा होइन अब यो धरतीमा टेकेको दिनमा रिलिज गरौँ न भनेर गऱ्यो।
भोलि रिलिज गर्ने सोचिरहेको थियौँ।
खासमा बहिनीको सल्लाह अनुसार हामी अघि बढ्यो, रात दिन नसुती नसुती अझ होइन।
ओके,
हो नि।
हामी
मेरो तर्फबाट पनि 25मा टेक्दै गर्दा 25 घन्टामा 25 लाख पुगोस् यो
धन्यवाद। कति केक
Thank you so much.
Thank you so much.
खाने अरू केही सेवा गरौँ,
पुग्यो हजुर, पुग्यो हजुर।
दुद्रभाग, दुद्र हजुरको मुखमा दुद्रभाग जाओस् होइन।
त्यसो 25 सेकेन्डमा भनेपछि अहिले धेरै खुवाउनुहुन्छ कि? समय दिनुभयो, thank you so much चारैजनालाई।
केक खाने।
Thank you.
फेरि पनि शुभकामना, यतापट्टि व्यक्तिगत शुभकामना पनि, टिमलाई पनि शुभकामना। अन्तिम केही भन्नु छ भने बर्थडे गर्लबाटै सुनौँ
के सुन्न मन छ हजुरलाई?
गीत गाइदिनुहोस्।
गीत गाउँथेँ तर अहिले कस्तो घाँटी दुखिरहेको छ कि, त्यही भएर म चाहिँ सरुवा गरिदिन्छु दाइहरूलाई।
ओके,
सृष्टि दाइले गाउनु न।
हो, अल्टरमा पारौँ।
एकदमै नराम्रो सिङ्गर म। हजुर
खासमा अब उहाँहरू चाहिँ सक्नुहुन्छ भने
सोध्नु न दाइलाई कस्तो भयो हामीलाई काम गराउँदाखेरिको।
यसो गरौँ न त। ओके, उहाँले क्वेसन राखिदिनु सजिलो भयो मलाई।
हजुर हजुर
कस्तो दामी हुन्छ।
अब खालि बर्थडेको मात्रै किन सोध्नु होइन, म्युजिक भिडियोभित्र उहाँलाई निकै
ल सोध्नुहोस् त।
मैले होइन
राम्ररी बनाउनु भएको छ होइन, निकै राम्ररी बनाएर देखाउनु भएको छ नि त उहाँलाई होइन।
हजुर धन्यवाद धन्यवाद।
उहाँको म्युजिक भिडियो गर्दै गर्दा एउटा गाली पनि गरेँ भन्नुभएको थियो, गल्ती के गर्नुहुन्छ र उहाँले तपाईँले गाली गर्नुहुन्छ?
हजुर होइन यस्तो खासै के अरे अन्जलीजीसँग मैले पहिले काम गर्दा पनि हाम्रो राम्रै काम भएको थियो होइन। माया प्रेमको गीत फिल्मको सङ गर्दाखेरि पनि त्यतिखेर उहाँ पनि बाहिर जान लागेको, म पनि बाहिर जान लागेको थिएँ, हतार हतार काम गरे पनि। अनि त्यतिखेरै थाहा भइसकेको थियो उहाँ राम्रो काम गर्ने मान्छे हो भनेर। अनि फेरि अर्को काम पनि सँगै गऱ्यौँ, त्यसमा सँगै जुझाएको त्यतिखेर अझै अनि के हुँदो रहेछ as a choreographer as a director चाहिँ अझै यो मान्छेले बेटर गरिदियो हुन्थ्यो, अझै यो मान्छेले यो मान्छे जस्तो नगरेर अझै राम्रो गरिदियो हुन्थ्यो, अझै खुलिदियो हुन्थ्यो जस्तो हुन्छ। अनि कहिलेकाहीँ बचपना छ क्या, कतै कतै त्यो एजले गर्दा पनि म्याटर गर्छ, कतै कतै बचपना छ।
छ छ
अनि त्यसले गर्दाखेरि पनि यो नगरिदिनुहोस् यसमा अझै बेटर गरिदिनु भन्ने हुँदो रहेछ क्या। अनि त्यसले गर्दा अलिअलि बेला बेला कराइन्छ, तर राम्रो काम गर्ने मान्छे
मायाले कराउनुहुन्छ
बच्चै हो, बच्चै हुनुहुन्छ र बचपना हुने गर्छ।
छ अलिअलि।
छ नि, मन कहाँ बुढो हुन्छ त, ज्यान बुढो भयो भने।
वाह वाह, ओके। अब दाजुभाइले चाहिँ एउटा बर्थडे गीत गाइदिउँ न कुनै, आफ्नै आफ्नै गीतमा शब्द हालेर गाउनुहुन्छ भने ओके, आज अलिक स्पेसल बनाइदिउँ भन्नु।
ए मेरो लागि? ओ ल
स्पेसल त खासमा अब बर्थडेसँग हामीले अघि गाइसक्यौँ ह्याप्पी बर्थडे। मेन चाहिँ नक्कले माया नै हो जस्तो लागिरहेको छ मलाई। आज मेन चाहिँ उहाँको बर्थडेको लागि स्पेसल बनाएरै हामीले खासमा यो गीत रिलिज गरे हो। खासमा भोलि गर्ने भनेको आज गरेको छौँ होइन मेन, त्यही भएर त्यही गीतै सुनाउँ होला जस्तो लाग्छ।
फेरि एकचोटि रिपिट। ओके,
तर तर पुगुली चाहिँ गाइदिनु होला जस्तो लाग्यो।
अगाडिको भन्दा नि पछाडिको अन्तरा गाउँदा बेटर हुन्छ होला। ए पुकुली गाउँदा नि मजा आउँछ होला
मजा आउँछ।
अन्तरा
उहाँको लागि चाहिँ होइन।
हो,
चाहिँ पुकुली।
डिम्पल पार्नु है, मेरो पर्दैन। कति राम्रो मुसुक्क हाँस्दा गालामा डिम्पल बसेको, कति राम्रो मुसुक्क हाँस्दा गालामा डिम्पल बसेको, कहाँ बिर्सेको छु र मैले बाँधेर अङ्गालो कसेको, राति राति सपनीमा आउने कति साह्रै माया लाउने, राति राति सपनीमा आउने कति साह्रै माया लाउने, ए मेरी पुकुली मायाको, पुकुली पुकुली मेरी पुकुली मायाको। Thank you.
हस् हस्, thank you, thank you so much चारैजनालाई धेरै धन्यवाद।
Thank you
हस्, thank
हजुरलाई पनि धन्यवाद।
so much.
you so much.
सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो लागि अमूल्य समय छुट्याइदिनु भयो।
हजुरहरूलाई पनि धन्यवाद।
र हाम्रो नयाँ गीत नक्कलेमा आइसकेको छ मेक्सम नरेश अफिसियल युट्युब च्यानल मार्फत। सबैले हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, सबैले सेयर गरिदिनु होला, सबैले माया गरिदिनु होला, सबैले टिकटक बनाइदिनु।
सबैले टिकटक बनाइदिनु है,
Okay, thank you so much.
हस्, thank you, thank you.
Thank you.
धन्यवाद।